बिषादीको बढ्दो प्रयोग कसले दियो अर्ती, कसलाई थाहा छ दिनदिनै बिग्रँदैछ धरती। कसले भन्यो बिषादीले फल्छ धेरै फल, धेरै फल्न त चाहिन्छ गोबर प्राङ्गारिक मल। बिषादी त विष नै हो होइन औषधि, विकल्पमा वन जंगलमा पाइन्छन् जडीबुटी। तितेपाती बकाइनो असुरो र खिरो जैविक झोलमल हुन्छन् तितो पिरो टर्रो। विषादीले शत्रु जीव होइन मित्र जीव नै मार्छ, वातावरण प्रदूषण सत्यानाशै पार्छ। पुर्खाले निखान्थे अन्न गरी दुःख खेती, विकासको नाममा फैलियो अहिले व्यथिति। अपाङ्गता बढाउँछ मनस्थिति सुस्त, गर्भमा नि असर गर्छ सोचौं भावी पुस्ता। छाती मुटु फोक्सो अनि मृगौला नि हान्छ, हरेक वर्ष लाखौंको ज्यान विषादीले लान्छ। भावी पुस्ता बाँच्नुपर्छ त्यता पनि सोचौं, विषादीको बढ्दो प्रयोग आजैदेखि रोकौं। नमस्कार, म बिनोद शर्मा आज विभिन्न फरक विषयवस्तु र प्रसङ्गका साथ उपस्थित भइसकेको छु। क्यामेराम्यानमा हुन्छ नेत्र बुढा, उहाँलाई पनि धन्यवाद दिँदै अब लागौं विषयवस्तुतिर। कृषि प्रधान देश भनेर हामी पढ्ने गर्छौं, पढाउने गर्छौं, सुन्ने गर्छौं र सुनाउने गर्छौं। नेपालमा बहुसंख्यक नेपालीहरू कृषि पेसामा संलग्न छन्। नेपालमा करिब 65.6% मानिसहरू कृषिमा आधारित छन् र ग्रामीण भेगमा 81% मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कृषिमा नै आधारित छन्। यति ठुलो हिस्सा बोकेको, यति ठुलो महत्व बोकेको कृषिको विकास नभई समग्र देशको विकास हुन सक्दैन। मानिसका लागि चाहिने घाँस बाँस कपास जस्ता मानवीय आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न कृषिमा नै भर पर्नुपर्ने हुन्छ। कृषि आर्थिक जीवनको मेरुदण्ड हो, भावी जीवनको आधारशिला हो र बाँच्ने एउटा प्रमुख माध्यम पनि हो। कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान लगभग 33% रहेको छ। नेपालमा करिब 2/3 जनसङ्ख्या कृषिमा आधारित छन् भने कुल जीडीपीमा 1/3 जनसङ्ख्या कृषिमा नै आधारित छन्। कृषिलाई अंग्रेजीमा एग्रिकल्चर भनिन्छ, जसमा दुईवटा ल्याटिन शब्दहरू एगर प्लस कल्चर मिलेर बनेको छ। एगर भनेको जमिन हो भने कल्चर भनेको खेतीपाती हो, अथवा जमिनमा गरिने खेतीपातीलाई नै कृषि भनिन्छ। समग्रमा के भन्न सकिन्छ भने विभिन्न किसिमका बाली वस्तुहरू उत्पादन गर्ने कला, विज्ञान वा व्यवसायलाई नै कृषि भनिन्छ। लाभदायी रूपमा उपभोगमा आउने विभिन्न किसिमका बाली वस्तुहरू फलाउने, फुलाउने, फलाउने र उपयोगी जीवजन्तुहरू पाल्ने कला, विज्ञान वा व्यवसायलाई नै कृषि भनिन्छ। पहिले कृषिलाई कला र व्यवसाय भन्ने गरिन्थ्यो भने हाल आएर कृषिलाई विज्ञानको रूपमा परिभाषित गरेको छ। किनभने बेबिलोन सहरमा झुन्डिएको ह्यान्डलिङ बगैँचा संसारमा आश्चर्यजनक कला थियो। त्यसमा गार्ल्यान्ड मेकिङका साथै मुगल बगैँचाहरू अझै पनि कलात्मक छन्। आजको वैज्ञानिक युगमा आएर कृषिलाई कला र व्यवसाय रूपमा भन्नुभन्दा विज्ञान भन्नु उपयुक्त हुन्छ भनेर कृषिलाई विज्ञानको रूपमा परिभाषित गरेको छ। र कृषि जीव विज्ञानको एउटा त्यो शाखा हो जसले विभिन्न किसिमका बाली वस्तुहरू उत्पादन गर्न सघाउ पुग्दछ। Agriculture may be defined as branch and biological science with of the daily economic purpose. Agriculture may be defined as an art, science and business, crop production, livestock for economic purpose. करिब 10 वर्ष ईसापूर्व मानिसहरू जङ्गली अवस्थामा रहेका थिए। पहिले पहिले मानिसहरू वन जङ्गलमा पाइने जडीबुटी, कन्दमूल खाएर आफ्नो जीविकोपार्जन गर्दथे भने मानिसहरूको क्षमता र जीवनस्तर वृद्धि भएपछि मानिसहरूले चुच्चे ढुङ्गा र लट्ठीको सहायताले खेतीपाती गर्न थाले। चुच्चे र बिउहरू रोपी खेतीपाती गर्ने गर्दथे। मानिसहरूले आफ्नो जीवन स्वार्थ पूरा गर्नको लागि आदिम खेती गर्न थाले र मानिसहरूले हिँड्दै डुल्दै जाँदा वन जङ्गलमा विभिन्न किसिमका जनावरहरूको समस्या हुने भएकोले एउटा छुट्टै समाज निर्माण गरी बस्न थाले र विभिन्न किसिमका बोट बिरुवाहरू फडानी गरी घरहरू लगाउन थाले र मानिसहरूले आफ्नो परिवार र इष्टमित्रको लागि पुग्ने हेतुले मानिसहरूले निर्वाहमुखी कृषि खेती गर्न थाले। निर्वाहमुखी कृषिले उनीहरूको आर्थिक जीवन उकास नभएपछि मानिसहरूले केही आय आर्जन गर्ने हेतुले मानिसहरूले व्यवसायिक कृषिको सुरुवात गरे। व्यवसायिक कृषिले पनि उनीहरूलाई सन्तुष्ट दिएन र भावी आउने पुस्ताहरूलाई ध्यानमा राखेर मानिसहरूले दीर्घकालीन कृषिको खेती गरे। दीर्घकालीन कृषिले गर्दा पनि मानिसहरू असन्तुष्टि प्राणी भएकोले उनीहरूलाई खासै जीवनमा त्यस्तो सकारात्मक परिवर्तन आएन। आजको वैज्ञानिक युगमा पनि कृषिलाई व्यवसायीकरण नगर्दा विभिन्न समस्याहरू आउने गर्छन्। नेपालको जनसङ्ख्या ज्यामितीय हिसाबले बढ्नु र खाद्यान्न उत्पादन अङ्कगणितीय रूपमा ओह्रालो लाग्नाले नेपालको कृषि सामु ठूलो समस्याहरू, चुनौतीहरू, अवसरहरू खडा भएको छ। नेपाल जलवायुका